नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 2 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो हरेक दिन जस्तै फेसबुक लाइभ धर्म देशना तपाईहरूको सामुन्ने पस्किनुको लागि उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभ धर्म देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको बुद्ध वचन शुद्ध वचन, भगवान बुद्ध सम्यक सम्बुद्ध, वीतराग वीतदोष वीतमोह, राग द्वेष मोहबाट बिल्कुलै अलग भइसक्नु भएका सम्यक स्वयं आफैले सम्मा सम्बुद्ध सम्यक सम्बुद्ध स्वयं आफैले सही तरिकाले सत्य तरिकाले परमार्थ सत्यलाई जानिलिनु भएका, बुझिलिनु भएका, सत्य तथ्य यथार्थ परमार्थ प्राप्त गरिसक्नु भएका तथागत भगवान शास्ताका जति पनि वचनहरू हुन्छन् ती वचनहरू चाहिँ शुद्ध हुन्छ, बिल्कुलै शुद्ध हुन्छ, सत्य हुन्छ। र ती शुद्ध र सत्य वचनहरूलाई हामीले ग्रहण गर्न सकियो भने, जीवनमा धारण गर्न सकियो भने, पालन गर्न सकियो भने हाम्रो यो मन र जीवन, यो मन शुद्ध हुन्छ, यो जीवन सत्य हुन्छ। यो जीवन सत्यको मार्गमा हिँड्छ, सत्य प्राप्ति गर्छ र सत्यलाई नै जीवनको आधार बनाउँछ। किन भन्दाखेरि बुद्ध वचन शुद्ध वचन हैन, बुद्धका शुद्ध वचनहरूलाई हृदयमा धारण गरिसकेको हुनाले यो मनलाई अशुद्ध बनाउने जति पनि कारक तत्त्वहरू छन् ती सम्पूर्ण कारक तत्त्वहरूलाई निर्मूल गरिसकेको हुन्छ। त्यसैले हाम्रो यो मन पनि शुद्ध, परिशुद्ध, विशुद्ध भएर आउँछ। भगवान बुद्धका वचनहरूलाई श्रवण गर्ने, धारण गर्ने र पालना गर्ने गरेमा अनि मात्रै यो दुर्लभ मनुष्य जीवनको सार हुन्छ, अनि मात्रै यो दुर्लभ मनुष्य जीवन प्राप्तिको अर्थ हुन्छ। नत्र भने त उपासक उपासिकाहरू मनुष्य भाव जस्तो दुर्लभ जीवन प्राप्त गरेर पनि व्यर्थ नै हुन्छ। त्यसैले हामीले बुद्ध वचन शुद्ध वचन देशना गर्दै आइरहेका छौँ र आज पनि त्यसैलाई निरन्तरता दिन्छौँ है। आज शनिबारको दिन तपाईहरू पनि व्यस्तै होला। आज भन्तेको पनि अलिकति समय टाइट छ भन्नु पर्ला है। आज हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा एउटा कार्यक्रम पनि भएको कारणले गर्दाखेरि आज तपाईहरुको लागि देशना पनि यहाँ त्रिबोधि विपश्यना ध्यान केन्द्रकै कोठाबाट तपाईहरुलाई देशना गरिरहेको छु, हैन? त उपासक उपासिकाहरू, भगवान बुद्धको वचनलाई हामीले यहाँनिर स्मरण गर्ने हो भने एउटा वचन के छ त भन्दाखेरि, हामी मान्छेहरू श्री सम्पत्ति, धन सम्पत्ति हैन भन्दै हामी दौडिरहेका हुन्छौँ। यो यति मेरो धन छ, यति मेरो सम्पत्ति छ भनेर हामी कुदिरहेका हुन्छौँ। तर के त ती सारा धन सम्पत्तिहरू, म मेरो भन्दै गरेको ती धन सम्पत्तिहरू तपाईले जाने बेलामा पोको पारेर लान सक्नुहुन्छ र? सक्नुहुन्न नि। यहाँ राजा महाराजा महाजन सेठ साहु भनेकाहरूले पनि जाने बेलामा त सबै छोडेरै गए, कसैले पनि एक कौडी पनि लिएर गएन। अनि खोइ त म मेरो भनेर भन्दै गरेको त्यो धन सम्पत्ति, त्यो श्री सम्पत्ति अनि कहाँ गयो त त्यो? वास्तवमा म मेरो भनिरहेका ती धन सम्पत्तिहरू के त अब साँच्चैकै हाम्रो आफ्नो सम्पत्ति भयो कि भएन? तपाईहरूले अन्तिमसम्मको त्यो परिस्थितिलाई जानेर बुझेर तपाईले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो संसारमा तपाईले धन सम्पत्ति श्री सम्पत्ति भनेर म मेरो भन्दै जम्मा पार्दै पोको पार्दै बस्नुहुन्छ, अन्तिममा छोडेर जानको लागि। छोडेर जानको लागि तपाईले म मेरो भन्दै पोको पारिरहने हो त्यो वास्तवमा। किन भन्दाखेरि भौतिक सम्पत्तिहरू भनेको तपाईको यो भौतिक संसारमा बाँचिरहेसम्म सही सदुपयोग गरेको खण्डमा काम चाहिँ लाग्छ, सही सदुपयोग गरेको खण्डमा है। फेरि अब धन सम्पत्ति श्री सम्पत्तिलाई नै मान्छेहरूले दुरुपयोग गरेर कस्तो कस्तो तपाईको चाहिँ परिणामहरू भोग्नु परिरहेको हुन्छ। यो भौतिक सम्पत्तिहरू भनेको वास्तवमा हाम्रो निजी सम्पत्ति चाहिँ होइन। निजी सम्पत्ति भनेको आफ्नै सम्पत्ति भनेर होइन। त्यो तपाईको आज तपाईको सम्पत्ति भनेका सम्पत्तिहरू भोलि अर्काको हुन्छ त्यो, हैन, आफ्नो निजी सम्पत्ति भनेर छैन। तर हामी जिन्दगीभर म मेरो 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 भन्दा भन्दै त्यो धन सम्पत्तिमै लिप्त भएर हामी जीवनयापन गर्छौँ। तर अन्तिम क्षणमा उसले नै हाम्रो साथ छोड्छ। कसैले पनि धन सम्पत्तिलाई लिएर जान्छ भन्ने छैन। त्यसैले भगवान शास्ताले हामीलाई के भन्नुभएको छ त, उहाँको वचनलाई यसो नजर लगाउँ। वास्तवमा हाम्रो निजी सम्पत्ति, आफ्नो सम्पत्ति भनेको हामीले यो शरीर, यो वचन, यो मनबाट जुन कुशल कर्म गरेका छौँ, त्यो कुशल कर्म गरे बापत हामीलाई जुन पुण्य सम्पत्ति प्राप्त हुन्छ, वास्तवमा हाम्रो निजी सम्पत्ति भनेको पुण्य सम्पत्ति बाहेक अर्को कुनै पनि सम्पत्ति हाम्रो निजी हुँदैन। तर तपाईले शरीर वचन मनबाट कुशल कर्म गरेर कमाउनु भएको पुण्यरूपी सम्पत्ति चाहिँ तपाईको निजी सम्पत्ति हो। त्यो निजी सम्पत्ति, जुन सम्पत्ति, जुन त्यो पुण्यरूपी सम्पत्ति बाचुन्जेल पनि तपाईलाई सुख शान्ति दिनको निमित्त त्यो निजी सम्पत्तिले तपाईलाई भरपूर साथ दिन्छ, भरपूर साथ दिन्छ। त्यो पुण्यरूपी सम्पत्ति तपाईको निजी सम्पत्तिले तपाईलाई सुख र शान्ति नै दिन्छ। त्यहाँ अलावा उसले अर्को दिने उसको स्वभाव छैन। तर तपाईको धन सम्पत्ति श्री सम्पत्ति भनाउँदाले तपाईलाई सुख र शान्ति नै दिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। सुख।
सुख र शान्ति नै दिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। त्यो श्री सम्पत्ति धन सम्पत्तिले त्यो ग्यारेन्टी चाहिँ दिन सक्दैन, लिन सक्दैन। अब धन सम्पत्तिकै कारणले गर्दाखेरि ठुला ठुला भय, अन्तराय, विघ्न, बाधा, झै झगडा, युद्ध, हैन, विभिन्न हत्या, हिंसा, जाल, जेल, हैन, नाना थरीका अपराधहरू भएकाहरू पनि थुप्रै पाइन्छ, हैन। धन सम्पत्तिकै कारणले गर्दाखेरि तपाईको व्यक्ति, परिवार, समाज, सहर, नगर, राष्ट्र, संसार युद्धमा होमिएको पनि हामीले देखेका छौँ, सुनेका छौँ, हैन। त्यसैले धन सम्पत्ति, श्री सम्पत्ति भनाउँदाले तपाईलाई सुख र शान्ति नै दिन्छ, सुख र शान्ति मात्रै दिन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसमा लोभ, द्वेष, मोह बढ्न थाल्यो भने तपाईको त्यहाँबाट विध्वंस, विनाश, हानि, नोक्सानीहरू पनि भित्रिन्छ। त्यस्तो हुन्छ त्यो सम्पत्ति। अब सही सदुपयोग गरियो भने त हामीले त्यो धन सम्पत्तिबाट पनि आखिरमा पुण्यरूपी सम्पत्ति कमाएर नै सुख शान्ति प्राप्त गर्ने हो। हेर्नुस् है, त्यो धन सम्पत्तिलाई पनि तपाईले त्यो धन सम्पत्तिबाट म सुख शान्ति प्राप्त गर्छु भन्नुहुन्छ भने त्यो धन सम्पत्तिलाई तपाईले पुण्यरूपी सम्पत्तिमा सातेर लिनुपर्छ। अनि मात्रै त्यो धन सम्पत्तिले तपाईलाई सही मानेमा सुख र शान्ति दिन्छ। जब तपाईले त्यो धन सम्पत्तिलाई पुण्यरूपी सम्पत्तिमा बदल्नुहुन्छ तब मात्रै त्यो धन सम्पत्तिले तपाईलाई सही मानेमा सुख दिन सक्छ। होइन, यो धन सम्पत्तिलाई म पुण्यरूपी सम्पत्तिमा बदल्दिन, धन सम्पत्तिले नै म सही मानेमा सुख शान्ति प्राप्त गर्छु भन्नुहुन्छ भने अन्तिममा तपाईलाई धोका मिल्छ। हुँदैन त्यो तपाईको चाहिँ। धन सम्पत्तिले तपाईलाई सुख शान्ति दिने होइन, धन सम्पत्तिलाई तपाईले सही सदुपयोग गरियो भने मात्रै त्यो धन सम्पत्तिले तपाईलाई सुख शान्ति दिने हो। र अर्को कुरा, तपाईले धन सम्पत्तिलाई दुरुपयोग हुन गयो भने त त्यो धन सम्पत्ति तपाईलाई भयंकर वज्रपात निम्त्याउँछ, वज्रपातै निम्त्याउँछ तपाईको चाहिँ त्यो धन सम्पत्तिले। त्यसैले यो जन्ममा पनि तपाईको धन सम्पत्ति आफ्नो भन्ने हुँदैन। त्यो धन सम्पत्ति भनेको आज छ, भोलि नै विनाश पनि हुन सक्छ। आगोले, पानीले, हावाले, शासकहरूको कारणले, चोर डाका फटा, हैन, गुन्डा डाकाहरूको कारणले, लुटेराहरूको कारणले गर्दाखेरि पनि त्यो तपाईले कमाउनु भएको त्यो धन सम्पत्ति विनाश हुन सक्छ। ठेगान छैन, त्यो धन सम्पत्तिको कुनै ठेगान छैन। कहिलेकाहीँ त त्यसैकै कसैले के गरेको छैन त्यत्तिकै हराउनु पनि सक्छ। कता पर्यो, के भयो, कहाँ गयो। कहिलेकाहीँ त तपाईको कर्म संस्कार अनुसार तपाईको धन सम्पत्तिहरू भनेको त बिलाएर पनि जान सक्छ। जसरी एकपल्ट बुद्धकालीन समयमा अनाथपिण्डिक महाजनको धन सम्पत्ति पनि बिलायो नि, हरायो नि। फेरि आफ्नो कर्म संस्कारको कारणले त्यो धन सम्पत्तिहरू प्राप्त गरे, त्यो बेग्लै कुरा हो, तर हरायो उसको सम्पत्ति, बिलायो तपाईको धनमा गाडिएको क्या जमिनमा। पहिला पहिलाका मान्छेहरूले त अहिले पो बैंकहरूमा राख्छन् त, होइन? पहिला पहिला त जमिन मुनि तपाईको घडामा राखेर गाडेर राख्छन् त धन सम्पत्तिहरू, होइन? त्यस्तो हुन्छ। उसको धन सम्पत्तिहरू त बिलाएर गएको नै एकचोटि त उसको कर्म संस्कारले। त्यसैले यो भौतिक सम्पत्ति भनेको चाहिँ, यो श्री सम्पत्ति धन सम्पत्ति भनेको चाहिँ हाम्रो निजी सम्पत्ति होइन। बाँचिरहँदाखेरि पनि त्यो हाम्रो आफ्नो नै भन्ने हुँदैन, होइन? तपाईको चाहिँ अब आफ्नो सम्पत्ति पनि तपाईले चाहिँ अरूलाई दिनुपर्ने हुन्छ, होइन? कसैले तपाईको सम्पत्ति लिन आउने हुन्छ, जस्तै छोराछोरीहरूले लिन आउला, अरूले लिन आउला, होइन? के के होला, कसो होला, त्यो चाहिँ बाँडफाँड गर्न आउँछन् क्या कति मान्छेहरू तपाईले कमाएको धन सम्पत्ति पनि। तर तपाईले कमाउनु भएको पुण्यरूपी सम्पत्ति चाहिँ कसैले तपाईलाई लुट्न पनि सक्दैन, चोर्न पनि सक्दैन, फताइ पनि गर्न सक्दैन, हैन? आगोले नष्ट पार्दैन, पानीले बगाउँदैन, हावाले उडाउँदैन, कुनै शासक हैन त्यस्तै तानाशाहीहरूले चाहिँ त्यो हडप्न पनि सक्दैन, हैन? र अर्को कुरा, तपाईको पुण्यरूपी सम्पत्ति भनेको तपाईको जीवनमा कहिले पनि हराउँदैन, कहिले पनि बिलाउँदैन। ल, त्यो सम्पत्ति तपाईको बरु छाया उज्यालोमा हराउँछ, अँध्यारोमा हराउँछ, उज्यालोमा छाया हुन्छ, त्यो छायालाई तपाईले साथ दिइरहेको हुन्छ। तर तपाईको पुण्यरूपी सम्पत्तिले अँध्यारोमा पनि तपाईलाई साथ दिन्छ, उज्यालोमा मात्रै होइन, अँध्यारोमा पनि साथ दिन्छ। छायाले त उज्यालोमा मात्रै साथ दिन्छ, अँध्यारोमा त हराउँछ छाया। हरेक समय तपाईको साथमा रहिरहने तपाईको छायाले पनि तपाईलाई उज्यालोमा मात्रै साथ दिन्छ, अँध्यारोमा तपाई हराउँछ। तर तपाईले कमाउनु भएको पुण्यरूपी सम्पत्ति तपाईको साथमा कतासम्म पुग्छ त भन्दाखेरि चाहे अँध्यारो होस्, चाहे त्यो उज्यालो होस्, चाहे त्यो यो लोकमा होस्, चाहे त्यो परलोकमा होस्, श्री सम्पत्ति, भौतिक सम्पत्ति भनेको यो लोकमा तपाई रहन्जेल तपाईलाई साथ देला। यो लोकबाट परलोकको यात्रा गर्दाखेरि त्यो धन सम्पत्ति, श्री सम्पत्ति, भौतिक सम्पत्ति तपाईको साथमा आउँदैन, सबै छोड्नुपर्छ। तर पुण्यरूपी सम्पत्ति तपाईले कमाउनु भएको छ भने त्यो पुण्यरूपी सम्पत्ति चाहे यो लोकमा होस्, तपाईलाई त्यो पुण्यरूपी सम्पत्तिले सुख शान्ति नै दिन्छ। चाहे तपाई यो संसारबाट बिदा भएर जाओस्, परलोकमा यात्रा नै गरोस्, तपाईको बाटो खर्च बनेर तपाईको परलोकमा सम्म पनि तपाईलाई सुख शान्ति दिन आउँछ। त्यस्तो सम्पत्ति हो यो पुण्यरूपी सम्पत्ति भनेको चाहिँ। त्यसैले भगवान शास्ताले के वचन बोल्नु भएको छ भन्दाखेरि मनुष्यहरूको, प्राणीहरूको आफूले गरिएको कुशल कर्मबाट प्राप्त पुण्य नै उसको निजी सम्पत्ति हो। भनेको मतलब कर्म नै हाम्रो निजी सम्पत्ति हो। सम्पत्ति मात्रै होइन, तपाईको निजी सम्पत्ति, तपाईको आफ्नो सम्पत्ति। जबसम्म तपाईले पुण्य अरूलाई तपाईले बाँड्नुहुन्न, त्याग्नुहुन्न, छोड्नुहुन्न, अनुमोदन गर्नुहुन्न, तपाईको त्यो पुण्यरूपी सम्पत्ति कसैले चोर्न पनि सक्दैन, कसैले लुट्न पनि सक्दैन, कसैले फकाएर लिन पनि सक्दैन, आगोले जलाउन पनि सक्दैन, पानीले बगाउन पनि सक्दैन, हावाले उडाउन पनि सक्दैन, कुनै तानाशाही शासकहरूले त्यसलाई हडप्न पनि सक्दैन। तपाईले नचाहेसम्म, तपाईले नदिएसम्म त्यो पुण्यरूपी सम्पत्ति कसैले पनि लिन सक्दैन। किन थाहा छ? त्यो तपाईको निजी सम्पत्ति भएको कारणले गर्दाखेरि तपाईले नचाहेसम्म कसैले तपाईको त्यो निजी सम्पत्तिलाई खोस्न सक्नुहुन्न। त्यस्तो सम्पत्ति हो तपाईको चाहिँ। र पुण्य सम्पत्तिको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि तपाईले सुख र शान्ति नै दिने हुन्छ, सुख र शान्ति नै दिने हुन्छ। त्यहाँ उसको स्वभाव भनेको त्यस्तो हुन्छ। उसले दुःख, अशान्ति, पीडा भनेको उसले दिने जानेको छैन। किन भन्दाखेरि उसमा त्यो स्वभावै छैन। पुण्यरूपी सम्पत्तिमा दुःख, अशान्ति, पीडा, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा भन्ने उसमा चाहिँ गन्धै छैन के, गन्धै छैन। पुण्यरूपी सम्पत्तिमा कस्तो सुगन्ध छ त भन्दाखेरि सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि, हैन, तपाईको चाहिँ सुख, चैन, आनन्द, खुसी, हर्ष, प्रीति, यस्ता चिजहरू मात्रै उसले दिने उसको स्वभाव हुन्छ। त्यो मात्रै छ उसँग। जोसँग जे छ त्यो मात्रै दिन सक्छ। अब तपाई हामी पनि हेर्नुहोस् न, कोही कोही मान्छेहरू भेटिन्छ भने कतिले मिठो बोल्छ, कतिले कस्तो छाडा बोल्छ, कतिले कस्तो क्रूर बोल्छ, कतिले सुभाषित बोल्छ। उसँग जे छ उसले त्यही दिन्छ। त्यसैले बोलीले मान्छेहरू धेरै चिनिन्छ। तपाईको चाहिँ यो मन मुखबाट प्रस्फुटित हुन्छ क्या तपाईको चाहिँ। उसको मन कस्तो छ भन्ने बोली वचनमा थाहा हुन्छ।
यद्यपि कति मान्छेहरूले नाटक गरेर बोल्छन् त्यो बेग्लै कुरा हो, तर चाहिँ वास्तवमा तपाईको मनभित्र जे छ त्यो चिजहरू मुखबाट निस्किन्छ के। तपाईको मनमा छँदै नभएको चिज मुखबाट कसरी निस्किन्छ? निस्किँदै निस्किँदैन नि। त्यसरी नै पुण्यमा तपाईको सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि, मंगल, कल्याण, जय यस्ता चाहिँ सकारात्मक ऊर्जा मात्रै हुन्छ त्यो पुण्यरूपी सम्पत्तिमा। त्यसैले उसले सकारात्मक ऊर्जा मात्रै दिन्छ तपाईको जीवनमा, हैन? उसले नकारात्मक ऊर्जा दिनै सक्दैन। किन सक्दैन? उसँग छँदै छैन, कसरी दिन्छ? कसरी दिन्छ तपाईको चाहिँ, हैन? त्यसैले तपाईको जीवनमा नकारात्मक ऊर्जालाई हटाएर सकारात्मक ऊर्जा वृद्धि गर्नु छ भने तपाईले जीवनमा पुण्य सम्पादन गर्दै जानु, पुण्य सम्पादन गर्दै जानु। किन भन्दाखेरि तपाईको आधार, तपाईको भरोसा, तपाईको जीवनको सुख र शान्तिको बिउ, तपाईको यो लोकबाट परलोक यात्रा गर्दै गर्दाखेरिको बाटो खर्च त्यही पुण्यरूपी सम्पत्ति मात्रै हो। तपाईको कोही पनि आउँदैन तपाईको साथमा, अन्तिममा तपाईको कोही पनि आउँदैन। तपाईसँग चाहिँ जिन्दगीभर तपाईको साथमा चाहिँ एउटै खाटमा सुतेको, एउटै थालमा खाएको, हैन, अर्धाङ्गिनी भनेर चाहिँ जान परिवार नै भनिरहे तापनि अन्तिममा तपाईको साथमा आउने भनेको तपाईको पुण्य मात्र होइन, तपाईको अर्धाङ्गिनी पनि आउँदैन, तपाईले जन्माएको छोराछोरी पनि आउँदैन, हैन, तपाईको इष्ट मित्र ज्ञाति बन्धु पासा भाइ अतिथि कोही पनि आउँदैन। आए भने तपाईको मसान घाटसम्म आउँछ, मसान घाटसम्म आइसकेपछि पानी पिलाएर बाई बाई गरिदिन्छ। कोही पनि आउन सक्दैन, तपाईको चाहिँ आउनै मिल्दैन। अब मिल्ने भए पो आउँछ त, कोही कोही त हैन, मिल्ने भए पो आउँछ त। मिल्दै नमिल्ने कसरी तपाईले चाहिँ आउनै पर्छ भनेर धिप्पी गर्न मिल्यो त? होइन भा, म त जिन्दगीभर तिमीसँग बसेको, तिमी बिना त म कसरी यो परलोकको यात्रा गरौँ, आउन सँगै भनेर तपाईले भन्दैमा तपाईको जीवनसाथीले हुन्छ नि त, म तिम्रो जीवनसाथी भनेपछि तिम्रै जीवन जता जता छ मेरो जीवन पनि उतै उतै भन्नै सक्दैन नि। भनिहाल्यो रे ल अज्ञानतामा भनिहाले पनि त्यो हुन सक्छ? सक्दैन नि। हुनै नसक्ने कुराहरू भनेर फेरि दुःख थप्नु छैन नि जिन्दगीमा, होइन र? त्यत्तिकै त दुःख छ जिन्दगी, फेरि तपाईले हुनै नसक्ने कुरा गरेर चाहिँ दुःख थप्ने, तपाई मूर्ख कि पण्डित? हैन? मूर्खहरूले मात्रै यो जीवनमा हुनै नसकिने कुराहरूलाई थपेर अझै दुःख थपिरहेको हुन्छ। पण्डितजनहरूले भनेको चाहिँ हुन सक्ने कामहरूलाई छोड्दैनन्, गर्छन् र सन्तुष्ट पनि हुन्छन्। हुन नसकिने काममा दिलचस्पी राख्दा पनि राख्दैन पण्डितजनहरू, हैन? अब म आकाशको तारा झार्दिउँला भनेर चाहिँ गाना सानामा त्यो हुनै नसकिने कुरा गरेर कोही मान्छेहरू मक्ख छन्। या मान्छेहरूलाई असत्य कुरा गरेर पनि, हैन, थाहा छ असत्य भनेर पनि, तै पनि मक्ख भएर बसेका हुन्छन्। कोही हुन्छ त्यस्तो? हैन? तपाईँको गाना सानामा हुन्छ त्यस्तो चाहिँ। त्यो त गाना साना त्यस्तै तपाईँको चाहिँ गीत सितमा मात्रै सुहाउँछ त्यस्ता शब्दहरू, जिन्दगीमा सुहाउँदैन त्यो, वास्तविकतामा त्यो सुहाउँदैन। आकाशको तारा झार्देऊला तिमीलाई, जुन पनि झार्देऊला तिमीलाई भनेर चाहिँ त्यो एउटा चाहिँ जोडीले अर्कोलाई एउटा चाहिँ यो मन बखलाउनको निमित्त, यो मोह त हो नि, यो माया मोह हो के, मान्छेहरू माया मोहमा फुल्छन् त। अनि माया मोहमा फुलाउनको निमित्त जुन चिज नहुने कुरा छ त्यही भनिदिनुपर्छ। आकाशको तारा झार्देऊला, तिम्रो लागि म ज्यानै दिइदेऊला, हैन, तिम्रो लागि चाहिँ यो प्राण, यो मुटु झिकेर दिउँदा दिन्छ कसैले? दिएको छ कसैले? दिन्छ कसैले? दिन मिल्छ कसैले? त्यस्तो नहुने कुराहरू भनेको यो माया मोहको जाल हो के यो। त्यसैले यो माया प्रेममा यस्ता यस्ता शब्दहरूले मान्छेहरूलाई चाहिँ जालमा पार्छन्। त्यो वास्तविकता होइन, त्यो सत्य होइन, त्यो हुँदैन त्यस्ता कुराहरू। त भगवान बुद्धले सत्य मात्रै कुरा गर्नुहुन्छ। यो माया मोह भनेको दुःखको सागर हो, हैन? दुःखकै सागर हो। अन्तिममा तपाईको चाहिँ जतिसुकै माया मोह भनेर भने तापनि तपाईको साथमा आउने त्यो माया मोह होइन कि। तपाईको साथमा आउने त तपाईको निजी सम्पत्ति, पुण्यरूपी सम्पत्ति मात्रै तपाईको साथमा आउँछ। यो संसारमा कोही पनि आउँदैन। यसो भन्दै गर्दाखेरि कति गृहस्थीहरूलाई त निराश पनि होला, हैन? जहान, परिवार, छोरा छोरी, यो संसारको यो माया मोह, यो सबै माया मोह हो के, सबै माया मोह हो। यस्ता विषयमा हामी भुलिराख्यौँ भने, यस्ता विषयमा हामी भुलिराख्यौँ भने यो जीवनको वास्तविकताबाट हामी धेरै टाढा पुग्छौँ, धेरै टाढा पुग्छौँ। यो जीवनको वास्तविकता होइन, यो संसारको माया मोह हो, यो वास्तविकता होइन त। वास्तविकता भनेको के हो त भन्दाखेरि चाहिँ तपाईले शरीर, वचन, मनबाट सम्पादन गर्नुभएको कुशल कर्मबाट प्राप्त भएको पुण्यरूपी सम्पत्ति मात्रै तपाईको निजी सम्पत्ति हो र त्यो निजी सम्पत्तिले तपाईलाई चाहिँ यो लोकमा तपाई बाँचुन्जेल पनि तपाईलाई सुख शान्ति नै दिन्छ र तपाई यो लोकबाट परलोक जाँदै गर्दाखेरि पनि कसैको साथ सहयोग नपाउँदाखेरि पनि म छु तिम्रो लागि, म छु भनेर वास्तवमा भन्न आउने भनेको त्यो पुण्यरूपी सम्पत्तिले बाहेक अरू कसैले पनि भन्न सक्दैन। भन्दा पनि मिल्दैन, गर्न पनि मिल्दैन तपाईको चाहिँ। त्यसैले भगवान शास्ताले के भन्नुभएको छ? हे मनुवा, तिम्रो निजी सम्पत्ति भनेको पुण्यरूपी सम्पत्ति हो। यदि तिमी धनी हुन चाहन्छौ भने, साहु महाजन हुन चाहन्छौ भने, सम्पन्न हुन चाहन्छौ भने, परिपूर्ण भरिपूर्ण हुन चाहन्छौ भने पुण्य कमाऊ, हैन? सम्पत्ति त कमाउनु पर्छ, तर पुण्य कमाऊ। त्यो पुण्यरूपी सम्पत्तिले बाँचुन्जेल पनि यो जीवन हाम्रो, हैन, यात्रा गर्दै गर्दाखेरि पनि पुण्यरूपी सम्पत्ति भएको व्यक्तिहरूले यो भौतिक सम्पत्ति भनेको त जति पनि कमाउन सकिन्छ, उसलाई अभाव भन्नेको हुँदैन। तपाईको पुण्य भएको व्यक्तिहरूलाई सबै काम कुरोहरू उसले इच्छा गर्यो भने सबै चिजहरू जुड्न थाल्छ। त्यसो भए पुण्यवान व्यक्तिहरू त अरबपति, खरबपति, खरबपति हुनुपर्ने होला नि त भन्ने भन्नु होला। पुण्यवान व्यक्तिहरूलाई अरबपति, खरबपति, खरबपति बन्नु नै छैन, बन्नु नै छैन उसलाई। किन भन्दा उसलाई थाहा छ नि त, यो त माया मोह हो, यो त चाहिँ भ्रम हो नि त, यो वास्तवमा अरबपति खरबपति भएर के गर्ने? पुण्यवान व्यक्तिहरू अरबपति खरबपति हुँदा पनि हुँदैन, बन्न चाहँदा पनि चाहँदैन। तपाईँको चाहिँ उसले त तपाईँको पुण्यरूपी सम्पत्ति पो कमाउन चाहन्छ त, कहाँ तपाईँको त अरबपति खरबपति, त्यो चाहिँ छोडेर जाने सम्पत्ति कमाएर बस्दैन हो, लिएर जाने सम्पत्तिको पो कमाउँछ त उसले। अब कति मान्छेहरूले धन सम्पत्ति कमाएकाहरूलाई मात्रै सफल जीवन यापन गरेको भन्ठान्छ। धन सम्पत्ति कमाउँदैमा जीवन सफल हुन्छ, धन सम्पत्ति कमाउँदैमा जीवन परिपूर्ण हुन्छ, धन सम्पत्ति कमाउँदैमा जीवन अर्थमय हुन्छ, तपाईँ त्यसो ठान्नुहुन्छ, भ्रममा हुनुहुन्छ तपाईँ, हैन? धन सम्पत्ति कमाउँदैमा जीवन परिपूर्ण भरिपूर्ण हुँदैन, धन सम्पत्ति कमाउँदैमा जीवनमा सुख र शान्ति चाहिँ तपाईँको भरिँदैन, धन सम्पत्ति कमाउँदैमा तपाईँको जीवन सफल हुँदैन। वास्तविकतामा भन्ने हो भने पुण्यवान व्यक्तिहरू नै सफल हुन्छन्, पुण्यवान व्यक्तिहरूको जीवन नै अर्थमय हुन्छ, पुण्यवान व्यक्तिहरूको जीवन नै सार हुन्छ। तपाईँ भगवान बुद्धलाई हेर्नुहोस् न, भगवान बुद्धले त्यस्ता धन सम्पत्तिहरू, श्री सम्पत्तिहरू, भौतिक सम्पत्तिहरू, पद प्रतिष्ठाहरू, राज्य सुख सबै त्यागेर गएको नि। त्यही धन सम्पत्ति, श्री सम्पत्ति, राज्य सुख, हैन, त्यो राज्य वैभवमा साँच्चैकै सुख शान्ति भइदिएको भए त्यसरी त्यागेर जानु पर्थ्यो भगवान बुद्धले? भगवान बुद्धले त्यो धन सम्पत्तिलाई भोगेर पनि तृप्त भएन। है, यो तृप्त हुने सुख शान्ति नै होइन रहेछ यो त। जतिसुकै पिए पनि, जतिसुकै भोगे पनि यो भौतिक सुख भनेको त तृप्त हुने सुख नै होइन, सुख नै होइन उपासक उपासिकाहरू। जति भोग्यो त्यति तिर्खा लाग्छ, तृष्णा जाग्छ। यो संसारिक यो माया मोह हो नि त तपाईँको चाहिँ, त्यो माया मोह भनेको कहिले पनि तृप्त हुँदैन, कहिले पनि तृप्त हुँदैन। झन् झन् तृष्णा जाग्छ, झन् झन् अतृप्त हुने मात्रै हो, झन् झन् हामीलाई त्यो जन्जालमा फसाउँदै लान्छ। त्यो पानीमा मछौराले तपाईँको चाहिँ माझीले जाल फ्याँक्छ नि त, जाललाई जति जति तान्यो त्यो जाल झन् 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 बाँडिन आउँछ नि त। त्यसरी नै हो, तपाईँले यो सांसारिक विषयवस्तुमा जति जति तानियो नि तपाईँ त्यति त्यति त्यो जालमा फस्दै जान्छ कि, जति जति तानियो त्यति त्यति जालमा फस्दै जान्छ। तर यो पुण्यरूपी सम्पत्ति जो छ नि तपाईँको चाहिँ, यो पुण्यरूपी सम्पत्ति जति जति तपाईँले चाहिँ जम्मा गर्दै जानुहुन्छ, सञ्चय गर्दै जानुहुन्छ, त्यति त्यति नै यो संसारिक दुःखबाट मुक्त भएर जान्छ। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, बुद्ध वचनलाई यहाँ फेरि थपौँ, सकल प्राणी मात्रहरूको कर्म नै उसको सम्पत्ति हो, यानि कि कुशल कर्मबाट प्राप्त भएको पुण्य नै उसको निजी सम्पत्ति हो, हैन? त्यही पुण्यरूपी सम्पत्ति तपाईँको जीवनको बाटो खर्च हो। त्यसैले सुख र शान्ति चाहने जो कोही पनि पुण्यवान बन, पुण्यवान बन भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ। तपाईँ मान्नुहुन्छ कि हुँदैन? भगवान बुद्धको आज्ञालाई पालन गर्नुहुन्छ कि हुँदैन? बुद्धकालीन समयमा भगवान बुद्धका आज्ञा पालन गरेका, चाहे त्यो गृहस्थ होस् चाहे त्यो श्रमण होस्, जसले भगवान बुद्धको आज्ञा पालन गरे ती व्यक्तिहरूको जीवन धन्य भयो, उनीहरू धन्य भएर गए। अहिले पनि यो समयमा पनि जति व्यक्तिहरूले तपाईँको चाहिँ पुण्य कमाउँछ, भगवान बुद्धको आज्ञा पालन गर्छ, यही जन्ममा पनि उसले स्वर्गीय जीवन यापन गरिरहेको छ, हैन, सुख शान्ति प्राप्त गरिरहेको छ, जीवनलाई सही तरिकाले उसले जानिरहेको छ, बुझिरहेको छ। र भावी हैन सन्ततिहरूले पनि भगवान बुद्धका वचनहरूलाई पालना गर्छन् भने उनीहरूले पनि जीवनमा सुख शान्तिले प्राप्त गर्छ। भावी सन्ततिहरूले पनि भगवान बुद्धको आज्ञा पालन गर्छन् भने उनीहरूले पनि सुख शान्ति नै प्राप्त गर्ने नै हो, हैन। अब कति मान्छेहरू बुझ्दैनन्, तपाईँको भगवान बुद्धकालीन समयमा पनि कति मान्छेहरूले भगवान बुद्धको कुरालाई, आज्ञालाई पालन गर्नु भएन। पालन नगरेकाहरूले त त्यसै जीवनमा कति विपाकहरू भोगे, हैन। बुद्ध वचनलाई अविश्वास गर्नु पनि एउटा विपाक भोग्नुपर्ने हुन्छ तपाईँको चाहिँ। यसो भन्दै गर्दाखेरि के त हामी अन्धभक्त हुने हो त भनेर तपाईँलाई शङ्का लाग्छ भने त्यो शङ्कालाई निवारण गर्नको निमित्त तपाईँ अगाडि बढ्नु पर्यो। यो भगवान बुद्धले भन्नुभएको वचनलाई तपाईँले शङ्का लाग्यो भनेर शङ्का गरेर शङ्का पालेर मात्रै बस्नु भएन। शङ्का मात्रै पालेर बस्यो भने तपाईँले विपाक भोग्छ ल। तपाईँको चाहिँ भगवान बुद्धका वचनहरू भनेको त बुद्ध वचन भनेको शुद्ध वचन हो नि त। शङ्का गर्न पाइयो, तर शङ्का गरेर शङ्कालाई निवारण नगरिकन तपाईँ बसिरहनु भयो भने तपाईँलाई अकुशल हुन्छ, तपाईँले त्यसको विपाक भोग्नुपर्छ। तपाईँले शङ्का आउला, सन्देह आउला, तर भगवान बुद्धका वचनहरूप्रति पनि शङ्का सन्देह आउनु नौलो कुरा होइन। तर त्यो शङ्का सन्देहलाई पालेर राख्ने होइन, त्यसलाई त्यहाँ निवारण गर्नको निमित्त तपाईँले भगवान बुद्धले भने जस्तो तपाईँले कर्म गरेर चाहिँ त्यो शङ्कालाई निवारण गर्न सक्नुपर्छ। अनि बल्ल तपाईँलाई पुण्य लाग्छ। शङ्का निवारण भइसकेपछि त तपाईँमा श्रद्धा आउँछ, विश्वास आउँछ। श्रद्धा र विश्वास भनेको तपाईँको चाहिँ भगवान बुद्धको धर्मको पहिलो पाइला द्वार हो। त्यहाँबाट छिरेपछि अब तपाईँले धेरै कुराहरू पाउनुहुन्छ। अब कति मान्छेहरू भगवान बुद्धका वचनहरूलाई मान्दैन। ए यो भौतिक संसार, यो भौतिक सम्पत्ति भनेको त क्षणभङ्गुर हो, आफ्नो भन्ने हुँदैन है, एक दिन त त्यो हो छोडेर जानुपर्छ, हैन। त्यो धन सम्पत्तिले तपाईँलाई चाहिँ सही मानेमा सुख नदिन पनि सक्छ। भौतिक सम्पत्ति भनेको आफ्नो निजी सम्पत्ति होइन भन्दा भन्दै पनि कति मान्छेहरू चाहिँ तपाईको धन सम्पत्तिमै लिप्त भइरहन्छ। यसो धन सम्पत्तिलाई यसो गन्ने हो भने त उसको चाहिँ तपाईको सयौं पुस्ता उसले खान पुग्ने गरी उसँग सम्पत्ति छ, तैपनि त्यो सम्पत्ति उसले चाहिँ लिएर जाने सम्पत्तिमा बदल्दैन, पुण्य कमाउँदैन त्यो सम्पत्तिले। खालि पोको पारेर मसँग यति धन सम्पत्ति छ, मसँग यति धन सम्पत्ति छ, म यो देशको धनीमानी व्यक्तिहरूमा यति नम्बरमा परेँ भनेर त्यस्तै लाभ सत्कार मान अभिमानमा नै ऊ लिप्त भएर उसले जिउँछन् भने उसले धोका पाउँछ। किन भन्दाखेरि अन्तिममा जतिसुकै आफूले पोको पारेर राखेको धन सम्पत्ति म मेरो भने तापनि अन्तिममा त सबै छोडेर जानुपर्छ। मान्छेहरू चाहिँ जुन चिज एक दिन छोडेर जानुपर्छ त्यो छोडेर जानुपर्ने सम्पत्ति पोको पार्नको निमित्त जीवन तपाईको लगानी गरिदिन्छ कि जीवन तपाईको समर्पित गरिदिन्छ त्यस्तामा जुन चिज छोडेर जानुपर्छ। तर मान्छेहरूले जुन चिज लिएर जाने हो त्यो लिएर जाने सम्पत्ति कमाउनको निमित्त पनि अलिकति समय दिँदैन, अलिकति पुण्य कमाउँदैन। बडा विचित्र छ बा दुनियाँ। अब कति मान्छेहरू हुन्छन् त जतिसुकै धन सम्पत्ति भए पनि नुगकुटी छ, मन सम्पत्ति छैन। मानव त्यो धन सम्पत्तिले उसलाई चाहिँ परलोकसम्म पुर्याएर परलोकमा उसलाई सुख शान्ति दिन आउने जस्तो गरेर तपाईँको न भोग सम्पत्ति छ, भोग्दा पनि भोग्दैन। सम्पत्ति भोग्यो भने त घटेर जान्छ भनेर डराएर तपाईँको त्यो धन सम्पत्ति भोग्दा पनि भोग्दैन फेरि। किन भन्दाखेरि धनमा लोभिसकेको मान्छेले जतिसुकै धन भए पनि उसले खर्च गर्न सक्दैन, अझै थप्न मात्रै चाहन्छ तर उसले खर्च गर्न झनै सक्दैन। किन सक्दैन भन्दाखेरि उसले त थप्न मात्रै चाहेको, खर्च गर्यो भने त घट्छ हैन। घट्न थालिसकेपछि त मन उसको चाहिँ निराश हुन्छ। जतिसुकै धन भए पनि अलिकति मात्र घटे पनि निराश हुन्छ। अब खरबपति भएको मान्छे भनौँ, अलिकति घटेर तपाईँको अरबपतिमा आयो भने त ऊ त ज्यानै गए जस्तो हुन्छ उसको त। तर मान्छेहरू यहाँ चाहिँ लखपति हजारपतिमै कति खुसी भइरहेको हुन्छ। जान्ने मान्छेहरू त ऊ अरबपति भए पनि खुसी हुँदैन। धन भएर खुसी हुने होइन नि, होइन, धन भएर खुसी होइन नि, होइन। तपाईँको धनलाई सही तरिकाले जानेर त्यसलाई सही तरिकाले सदुपयोग गरेपछि मात्रै खुसी हुने हो। धनले त्यसरी खुसी दिन्छ तपाईँको। सही सदुपयोग नगरेसम्म धनले तपाईँलाई खुसी दिँदै दिँदैन, तपाईँलाई झन् दुःख दिन्छ, तपाईँको झन् दुःख दिन्छ होइन। अब कति मान्छेहरूलाई यस्ता कुराहरू थाहा पनि छ, तर मन चाहिँ तपाईँको चाहिँ विशाल नभएको कारणले गर्दाखेरि के ठान्छ त भन्दाखेरि कहिले आफू मर्दा पनि मर्दैन कि क्या हो भन्ने जस्तो गरेर धन सम्पत्ति पोको पारेर बस्छ। कस्ता कस्ता धर्म कर्म पुण्य कमाउने अवसरहरू आउँदाखेरि पनि कति मान्छेहरूले कमाउँदै कमाउँदैन। तपाईँको पुण्यरूपी सम्पत्ति एकचोटि कमाएर हेर न, अनि थाहा हुन्छ वास्तवमा धनबाट पाउने सुख भनेको यहाँ पो रहेछ भनेर थाहा हुन्छ नि तपाईँको। अब कति मान्छेहरू खाएर धन सम्पत्ति खर्च गर्छ, सुख भन्दान्छ, कति जेल हुन्छ त्यो, सदा सर्वदा हुने सुख होइन त्यो। नाचेर गाएर मोज मस्ती गरेर धन सम्पत्ति खर्च गरेर त्यहाँ चाहिँ खर्च गरेर उसले सुख पाए झैँ हुन्छ, तर वास्तवमा त्यो सुख होइन, त्यो दुःखै हो। किन भन्दाखेरि त्यो सुख भनेको अहिले पाएको सुख तपाईँको चाहिँ केही समयपछि त खाएर पिएर यो शरीरबाट प्राप्त गरेको शरीर त यो शरीर त सदा सर्वदा रहिरहँदैन, जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ। अनि शरीरले भोग्न नपाएपछि पहिला भोगेको सुख जानेर अनि दुःख हुन्छ नि त। धन सम्पत्तिले त्यसरी नै हुन्छ, तपाईँको दुःख त आउँछ, सदा सर्वदा त्यो धन सम्पत्ति भोग्न पनि सक्दैन। हेर्दै जानुहोस् न, तपाईँको चाहिँ शरीर तपाईँ गल्दै गइसकेपछि 84 व्यञ्जन अगाडि राखे पनि खानै नहुने भइसकेको हुन्छ। के को तपाईँको 84 व्यञ्जनले तपाईँलाई सुख दिन्छ? औषधि क्वाप क्वाप खाएर बाँच्नुपर्ने अवस्था आइसकेको छ। के तपाईँको धन सम्पत्ति भएर तपाईँको चाहिँ सुख शान्ति हुने भएर तपाईँ होइन? अब मान्छेहरू तपाईँको धन सम्पत्ति भए पनि चिन्ता, डर, त्रास, कसले लिएला, कसले के गर्ला, कसले के गर्ला। आजकल पनि दुनियाँ भारद्वारको यो सहकारी ठगहरू येनतेन भनेर कुरा सुनेको छु। पैसा भएर झन् दुःख, पैसा भएको मान्छेहरू, सम्पत्ति भएका मान्छेहरू झन् दुःख भएछ यहाँ। संसार त यस्तै छ नि त होइन? तपाईँले तपाईँको धन सम्पत्ति सुरक्षा छैन नि संसारमा।
जस्तै पनि हुन सक्छ यो सम्पत्ति। तर तपाईले कमाउनु भएको पुण्यरूपी सम्पत्ति त कहिले के पनि हुँदैन। तपाईले नचाहेसम्म त्यसलाई कसैले इकधिक चलाउनै सक्दैन। तपाईको अटल अचल भएर रहिरहन्छ त्यो सम्पत्ति। कहाँ कसले ठगले ठग्न सक्दैन, लुटेराले लुट्न सक्दैन, चोरले चोर्न सक्दैन, कसैले केही गर्न सक्दैन। त्यसैले भगवान शास्ताले आफ्नो निजी सम्पत्ति कमाऊ, जुन निजी सम्पत्तिले तिमीलाई यो लोकमा पनि तिमीलाई सुख शान्ति नै दिन्छ र परलोक जाँदाखेरि पनि बाटो खर्च भएर आएर तिमीलाई सुख नै दिन्छ। त्यसैले भगवान बुद्धको वचन अनुसार, भगवान बुद्धको आज्ञा अनुसार साँच्चैकै पण्डित सत्पुरुषहरूले आफ्नो जीवनमा भनेको पुण्यरूपी सम्पत्ति आर्जित गर्नुपर्छ। पुण्यरूपी सम्पत्ति आर्जित। पुण्यवान व्यक्तिहरूले त चाहे चाहेको कामहरू गर्दाखेरि पनि सफल, जतासुकै यात्रा गर्दाखेरि पनि सफल, जस्तोसुकै काम कुरो गर्दाखेरि पनि सफल, हैन? उसको जीवनमा उन्नति हुन्छ, प्रगति हुन्छ, मन शीतल शान्त हुन्छ, मनमा सन्तोष मिल्छ र जीवन सुखमय शान्तिमय हुन्छ। कुनै भय अन्तराय विघ्न बाधा दिन दशा भनेको आउँदैन पुण्यवान व्यक्तिहरूलाई। आइहाले पनि त्यो पुण्यलाई त्यसलाई छेकिहाल्छ नि तपाईँको चाहिँ। पुण्यवान व्यक्तिहरूलाई चाहिँ अब पूर्वजन्मको कर्म संस्कार अनुसार त कर्म विपाकहरू पनि आउन सक्ला, नआउने भनेको होइन, आउँछन्। तर तपाईँले यो जन्ममा तपाईँले पुण्य कमाउनु भएको छ भने पानी पर्दाखेरि छाता ओरे जस्तो के, पानी त परेकै हो, तपाईसँग छाता नभएको भए तपाईँ निथ्रुक्कै भिज्नुहुन्थ्यो, तर छाता ओढेपछि पानी परे पनि तपाईँ भिज्नुहुन्न नि। त्यसरी नै तपाईँले चाहिँ अब पहिलाको जन्ममा गरिआएको अकुशल कर्मको विपाक चाहिँ आउँछ तपाईँलाई। तर पुण्यवान व्यक्तिले छाता ओढेपछि पानी नभिजे जस्तै पुण्यवान व्यक्तिले त्यो विपाक आएर आउँदाखेरि पनि त्यो पुण्यले तपाईँको चाहिँ सुरक्षा दिन्छ के। नआउने भने होइन, तर आउँछन्, तर पुण्यले तपाईँलाई चाहिँ सुरक्षा दिन्छ। भय अन्तराय नआउने होइन, तपाईँको कर्म संस्कार आउँछ, भय अन्तरायहरू आउन सक्छ, तर पुण्यवान व्यक्तिलाई त्यो भय अन्तराय छलेर जान्छ कि। त्यस्तो हुन्छ पुण्यवान व्यक्तिहरूको जीवनमा भनेको चाहिँ। अब हाम्रो पूर्व जन्ममा हामीले कस्तो कस्तो कर्म गरेर आए के ठेगाना होइन, थाहा छैन, भन्न सकिन्न कस्तो कस्तो कर्महरू गरेर आयो होला। नराम्रा अकुशल कर्म गरेर नआएको भए त एकदमै राम्रै भयो। कथम कदाचित अब पहिलाका जन्ममा थाहा नभइकन अज्ञानताको कारणले गर्दाखेरि त्यस्तै अकुशल कर्म गरेर आएको भए पनि अहिले यो जन्ममा हामीले चाहिँ दुःखद विपाक भोग्नु पर्दाखेरि पनि त्यो दुःखद विपाक त आउँछ तपाईँको जीवनमा, तर पुण्यले त्यसलाई रक्षा गर्छ, धर्मले रक्षा गर्छ भनेको त्यही त हो नि। तपाईँले जसले धर्मलाई रक्षा गर्छ उसलाई धर्मले रक्षा गर्छ भनेको यही त हो नि। उपासक उपासिकाहरू, कहाँ धर्मले रक्षा गरेर कुनै एउटा देवता आएर तपाईँलाई यसो गरेर रक्षा गर्न आउने होइन नि तपाईँको चाहिँ, होइन र? अब भगवान बुद्ध नै तपाईँको साक्षात अगाडि आएर तपाईँलाई चाहिँ ल तथास्तु वथास्तु भनेर वरदान दिन आउने होइन नि तपाईँको। तपाईँको पुण्यले तपाईँको रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा दुःख पीर शोक यो सबैलाई तपाईँलाई चाहिँ छेकिदिन्छ, रक्षा गरिदिन्छ क्या, बचाइदिन्छ क्या तपाईँलाई। हो, त्यसैले पुण्यवान बन भनेको। अब जिन्दगीको यात्रामा कति दुःखहरू आउन बाँकी छ होला होइन, कति सुख पनि आउन बाँकी छ होला। सुख आएको त ठिकै भयो, तर दुःख आउँदाखेरि त अलिकति सम्हाल्नको निमित्त तपाईँको चाहिँ चाहियो नि। पानी पर्दाखेरि छाता ओरे जस्तो हो, दुःख पर्दाखेरि चाहिँ पुण्यरूपी छाता ओर्दिने के। दुःखहरू त त्यो पानी छाता ओरेपछि पानीहरू छर्केर जान्छ नि त। जति ठुलो तपाईँको चाहिँ छाता ओढ्न सक्यो त्यति ठुलो सुरक्षा। त्यसरी नै तपाईँको जीवनमा पनि जति पुण्य तपाईँ पुण्यवान हुन सक्नुभयो त्यति नै तपाईँको जीवन सुरक्षित हुन्छ। तपाईँलाई सुरक्षित जीवन मन पर्दैन? मन पर्छ नि, किन मन पर्दैन? सबैलाई मन पर्छ होइन? त्यसैले यो संसारमा तपाईँ एक दिन एक्लो यात्रा हिँड्नु नै छ। हेर्नुहोस् है, कोही पनि तपाईँको साथमा आउँदैन। तपाईँको जानमा जान होइन, एउटै खाटमा जिन्दगीभर सुतेको तपाईँको चाहिँ जान पनि तपाईँको साथमा आउँदैन होइन, त्यहाँ पनि एक्लो। तपाईँले कति दुःख कष्ट गरेर हुर्काएको बढाएको छोराहरू पनि आफ्नै बाटो लाग्छ, तपाईको साथमा आउँदैन, हैन? तपाईको साथी पासा इष्टमित्र ज्ञाति बन्धु भनौडाहरू पनि सबै आफ्नो बाटो लाग्छ। तपाई एक दिन एक्लो यात्रा हिँड्नु नै छ, जो कोहीलाई पनि, यो त संसारको नियमै हो। तपाईले दिन रात रगत पसिना बगाएर कमाएको धन सम्पत्तिले पनि तपाईलाई एक दिन छोड्छ, छोड्छ, छोड्छ। तपाईको नछोड्ने भनेको त हुँदै हुँदैन। तपाईको चाहिँ हुँदा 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 उपासक उपासिकाहरू, ओहो, खाइ पी हेरचाह गरेर जिन्दगीभर पालेको यो शरीरले पनि तपाईलाई एक दिन छोड्छ। यो शरीर म मेरो भनेर यहाँ चाहिँ हैन छाती फर्काएर यो हात खुट्टा यो जाता शरीर कति मेहनत गरेर कति दया माया गरेर हामीले यसलाई नुहाई धुवाई गरेर खानपिन गरेर कति तपाईको चाहिँ रोगसोग हुँदाखेरि यसलाई हेरचाह गरेर औषधि खाएर कति यसलाई चाहिँ तपाईले स्याहार गरेर हुर्काएको बढाएको यो शरीरले पनि त एक दिन तपाईलाई छोडेर जान्छ। अब तपाई कुरा गर्नुहुन्छ, आफ्नै शरीरले त आफूलाई छोड्छ, तपाईको बाहिरको कुरा गर्नुहुन्छ। तपाई एक दिन एक्लो यात्रा गर्दै हुनुहुन्छ है, एक्लो यात्रा, कोही पनि साथमा आउँदैन। तर तपाईले शरीर वचन मनद्वारा गरिएका कुशल कर्महरूबाट प्राप्त भएको पुण्य चाहिँ तपाईको साथमा आउँछ। म छु नि, म तिम्रो साथमा आउने, कता जान्छौ तिमी? तिमी जता जता जान्छौ त्यता त्यता आएर तिमीलाई म सुख दिन आउँछु, चिन्ता नगर, म छु भन्न आउने त अन्तिममा तपाईकै पुण्यरूपी सम्पत्तिले मात्रै हो, अरू कसैले पनि केही भन्न आउँदैन तपाईलाई। त्यसैले पुण्यवान बन, पुण्यवान बन। तपाईको चाहिँ जीवनको यात्रा लामो छ, बाटो खर्च अझै महँगो छ, हैन? हामीले आफ्नो लक्ष्य तय गर्नु छ। त्यसैले पुण्यवान बन, पुण्यवान बन। तपाईको आफ्नो निजी सम्पत्ति भनेको तपाईको पुण्य मात्रै हो। तपाईको निजी सहायक, तपाईको यात्रामा सहायक सहारा बनेर आउने भनेको तपाईको पुण्य मात्रै हो, हैन? यो लोक र परलोकमा तपाईको जीवनको आधार भनेको वास्तवमा पुण्य मात्रै हो। पुण्य कमाओ, पुण्य कमाओ, हैन? तपाईको जीवन ढुक्क हुन्छ, नत्र भने दिक्क हुन्छ तपाईको जीवन। त्यसैले तपाईको आफन्त इष्ट मित्र ज्ञाति बन्धु छोरा छोरी जान तपाईलाई प्रिय लाग्छ भने ती जान परिवार छोरा छोरी इष्ट मित्र ज्ञाति बन्धु जो आफ्नो प्रिय लाग्छ उनीहरूलाई पनि पुण्यवान बनाऊ। किन त भन्दाखेरि उनीहरूलाई पनि तपाईले पनि सदा सर्वदा उनीहरूलाई साथ दिन सक्दैन, दिनै सक्दैन, तपाईको दिनै सक्दैन, दिनै मिल्दैन। त्यसैले आफ्नो प्रियजनहरूलाई पुण्यवान बनाऊ, पुण्य गर्न सिकाऊ, ताकि मैले आफ्नो प्रियजनलाई पनि साथ दिन नसकेको बेलामा पनि उसलाई सहारा मिल्ने एउटा पुण्य त मैले उसलाई गराएको छु नि। तपाईको काखमै तपाईको प्रियजन मृत्यु भएर गयो भने पनि तपाईले त्यो आफ्नो प्रियजनलाई तपाईले साथ दिन सक्नुहुन्न। आमा बुवा, ल तपाईको आमा बुवा नै होस् न, तपाईको काखमै मर्यो रे, ल बित्यो रे, अब प्राण त्याग्यो रे, लौ न अनन्त गुणवान मेरा आमा बुबा भनेर तपाई त्यो आमा बुबाको पछि लागेर जान सक्नुहुन्छ त? सक्दैन नि, मिल्दैन नि। त्यसैले आफ्ना आमा बुवा पनि तपाईको चाहिँ साँच्चैकै गुणवान हो, साँच्चैकै तपाईले गुण तिर्नुपर्छ, कृतज्ञ हुनुपर्छ भने आफ्नो बुवा आमालाई पनि पुण्यवान बनाऊ। किन? आमा बुवालाई तपाईले पुण्यवान बनायो भने आमा बुवाले कमाउनु भएको पुण्य नै आमा बुवाको सहारा हुन्छ नि त। जुन बेलामा हामीले सहारा दिन सक्दैनौँ त्यति बेला त्यही पुण्यले उसलाई सहारा दियोस् भनेर हामीले आमा बुवालाई पनि पुण्यवान बनाउनुपर्छ। अब सकेसम्म त हामीले आमा बुवालाई सहारा दिन्छौँ नै, जीवन उपरान्तसम्म हामी सहारा त दिन्छौँ, त्यहाँबाट त कसले सहारा दिन्छ? तपाईँले दिन जान सक्छ? सक्दैन नि। त्यसैले आमा बुवाको जीवन सुखद होस् भन्न चाहनुहुन्छ भने तपाईले आमा बुवालाई पुण्यवान बनाउने जस्तो कृतज्ञ हुनु यो संसारमा अर्को छैन। ल, चाहिन्छ आमा बुवालाई आवश्यकता रूपमा सेवा गरेर खुवाऊ, पिलाऊ, सुख देऊ, हैन, जति सेवा गर्नु मन लाग्छ गर, त्यो पनि त गर्नै पर्यो। तर वास्तविक सेवा, वास्तविक धर्म साँच्चैकै परलोकसम्म पनि आमा बुवाको सेवा गर्ने हो भने तपाईले पुण्यवान बनाऊ। मरेपछि पनि आफ्नो आमा बुवालाई पुण्य अनुमोदन गरेर पठाऊ। त्यो जतिको ठुलो सेवा यो संसारमा अर्को छैन। तपाईको चाहिँ आफ्ना प्रियजनहरू पनि होला नि, तपाईको श्रीमान श्रीमती होला, प्रिय होला नि त। आफूलाई प्रिय लाग्छ भने उनीहरूलाई पनि पुण्यवान बनाऊ। हेर प्रिय जहान परिवार, मैले त यो जिन्दगीभर हैन अन्तिम श्वाससम्म तिमीलाई साथ दिउँला, अन्तिम श्वासपछि त तिमीलाई मैले साथ सहयोग दिन सक्दैन। त्यसैले अन्तिम श्वासपछि पनि तिमीलाई साथ सहयोग मिलोस् भन्ने मेरो चाहना, त्यसले तिमीले पुण्य गर, गराऊ। तपाईँको चाहिँ आफ्नो श्रीमान श्रीमतीलाई पुण्य गराउँदैन अनि रोग आउँछ, शोक आउँछ, भय आउँछ, विघ्न बाधाहरू आउँछ। ए जिन्दगी, हे जिन्दगी भनेर चाहिँ आफूले आफूलाई टाउकोमा ठोक्दै बस्छ नि त। पुण्य नभएपछि के के आउँछ आउँछ नि तपाईँको चाहिँ, हैन। यो काम मिलेन, त्यो काम मिलेन, यहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो भन्दै अनि यो देउता त्यो देउता धाएर बस्छ, झनै अनि खत्तम। त्यो देउताहरूले गर्ने भइदिएको भए त नेपालमा त 33 कोटी देउता छ भन्छ, सारा देउता त नेपालमै छ त। अनि तपाईँको त नेपाल त अहिले स्वर्ग बन्नुपर्ने देखिनु भएन, तपाईँको देश कहाँ कहाँ पुगिरहेको छ त्यही देउताहरूको पछि लागेर, आफ्नो कर्मको पछि लागेको छैन हैन। अनि तपाईँको देउताको पछि बिचरा देउता त अक्क न बक्क के तालको होला यो मान्छेहरू। म त पुण्य गरेर कर्म गरेर देउता बने, ऊ पनि तपाईँको चाहिँ पुण्य पो गर्नु त, मेरो पछि लागेर म के गर्न सक्छु? कसैले कसैलाई के गर्नै सक्दैन, हैन र? यिनीहरू त मिथ्यामा परिरहेका छन् भनेर कुनै देउताले हो हो भनेर ल आफ्नो चाहिँ लाभ सत्कार चाहिँ प्राप्तिको लागि कुनै देउताले चाहिँ झुटो पनि बोल्ला। अब देउताहरू भनेको पनि त लोभ द्वेष मोहबाट वञ्चित छैन उनीहरू, होइन? उनीहरू निर्मूल पनि छैन। तर वास्तवमा तपाईँको चाहिँ आफ्नो कर्मको पछि लागो, आफ्नै कर्मको पछि लागो, कसैको पछि लागेर तपाईँले के पाउँदैन। भगवान बुद्धले त्यही सिकाउनु भएको हो। तपाईँको चाहिँ शरीर वचन मनबाट कुशल कर्म गर, धर्म गर, पुण्य गर, होइन? यो मिथ्या दृष्टि अन्धविश्वासमा नलाग। यो मिथ्या दृष्टि अन्धविश्वासमा लाग्ने बित्तिकै नकारात्मक ऊर्जाहरू जीवनमा आउँछ, जसले रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरू आउँछ। अब आफ्नो कर्मको पछि लाग, हैन? शरीर वचन मनबाट कुशल कर्म गर, पुण्य धर्म प्राप्त गर्छ, जसले गर्दाखेरि चाहिँ सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि, हैन, सफल मार्गफल प्राप्त हुन्छ। अनि कर्मको पछि लाग्नु त लागि त तपाईको घरमा बसेर पनि कर्म गर्न पायो, खेतमा बसेर पनि कर्म गर्न पायो। तपाईको चाहिँ यो अन्धविश्वास, यो मिथ्या दृष्टिमा गरेर कतै डाँडामा, कतै खोलामा, कति कहाँ हो कति कहाँ हो गरेर तपाईको समय पनि बर्बाद छैन, हैन? खुट्टा न खुट्टा पनि छैन। आहा, पुण्यवान व्यक्तिहरूले यहाँ बसेर पनि पुण्य कमाउन सक्यो, त्यहाँ बसेर पनि जतासुकै पुण्य नै पुण्य छ के संसारमा। मान्छेहरूले अब बुझ्दैनन् त्यो भगवान बुद्धको वचनलाई। बुझ्नेहरूले त धेरै गरेर गए नि त, हामी पनि त्यही गरेर गइरहेको, हैन? अब हामी भन्थ्यो पनि सानो सानो बेलामा अब त्यस्तै मिथ्या दृष्टिहरू, अन्धविश्वासहरू, त्यो पेट दुख्यो भने कहाँ कहाँ फुक्छन्, कहाँ कहाँ त्यो बाउ दिन्छन्, हैन? त्यो पर्खालमा बाउ दिन्छन्, पेट निको भयो भनेर बस्छन्, हैन? धेरै त्यो समाउँछ अरे। अब त्यस्तैमा विश्वास गर्नेहरूलाई त उनीहरूको बसमा गयो नि त, उनीहरू त्यस्तैमा विश्वास गर्यो भने त्यस्तै भएर जान्छ के। अब भिक्षु भइसकेपछि अहिलेसम्म तपाईँको त्यत्रो वर्ष भइसक्यो, होइन? तपाईँको 30औं वर्ष भइसक्यो, तपाईँको अहिलेसम्म एकचोटि फुक्नु परेको छैन, होइन? बाउ दिनु परेको छैन। त्यसैले तपाईँको पुण्यवान व्यक्तिहरूलाई तपाईँको त्यो नकारात्मक ऊर्जाले छुँदैन क्या। तपाईँको चाहिँ यो दिन दशा रोग शोक भय अन्तरायले छुँदैन तपाईँको चाहिँ। तपाईँ पुण्य नभएपछि मात्रै छुने हो नि त। तपाईँको अन्धविश्वासमा मिथ्या दृष्टिमा पर्यो भने उनीहरूले त छुन्छ नि तपाईँलाई। अनि त्यस्तै हो भने हो भने हो भने मलाई त्यहाँ यसो पूजा गरिदिएको मिल्यो भने हो भने कतिन्जेल एकचोटि पूजा गरेर पुग्यो त अनि जिन्दगीभर पूजा गरेर पनि त्यसले छोड्दैन तपाईँलाई।
मान्छेहरू बाउदिन्छ नि त, फुफु गर्छ, त्यहाँ के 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 जाकी साकी छाडिदिन्छ। तपाईँले जिन्दगीभर त्यसो गरिरहे पनि तपाईँको पेट दुख्ने काम निको हुँदैन तपाईँको चाहिँ। तर पुण्य गर्नुहोस्, सात एकचोटि गरेपछि सक्यो। मान्छेहरू बुझ्दैन। त्यसैले आज पनि तपाईँहरूलाई भगवान बुद्धको वचनलाई यसो अलिकति यो सम्यक दृष्टिको वचन हो भगवान बुद्धको वचन भनेको चाहिँ। सकल प्राणी मात्रहरूको कर्म नै उसको निजी सम्पत्ति हो। तपाईँले कस्तो कर्म गर्नु भएको छ? अब हामीलाई त सुख शान्ति चाहिन्छ भने हामीले कुशल कर्मकै कुरा गरौँ। शरीर वचन मनबाट हामीले कुशल कर्म गरौँ, त्यो कुशल कर्मबाट हामीलाई पुण्यरूपी सम्पत्ति प्राप्त हुन्छ। जुन पुण्यरूपी सम्पत्ति तपाईँको निजी सम्पत्ति हो, तपाईँले लिएर जाने सम्पत्ति हो, हैन? तपाईँले जतातता तपाईँ जानुहुन्छ त्यता त्यता लिएर जाने सम्पत्ति। तपाईँ वास्तवमा धनी हुन चाहनुहुन्छ भने पुण्यरूपी सम्पत्ति कमाऊ। परलोकमा यो भौतिक सम्पत्तिको केही अर्थ छैन, माटो समान पनि छैन। परलोकमा त पुण्यको लेखाजोखा हुन्छ। मर्ने बेलामा तपाईँको धन सम्पत्तिको लेखाजोखा हुँदैन, तपाईँको मन सम्पत्तिको लेखाजोखा हुन्छ, हैन? मन सम्पत्तिको लेखाजोखा हुन्छ, हैन? त्यो मन सम्पत्तिले निर्धारण गर्छ तपाईँ सुगति जान्छ कि दुर्गति जान्छ कि, हैन? तपाईँको के गरेर कस्तो हुन्छ भन्ने कुरा त मन सम्पत्तिले निर्धारण गर्छ। मन सम्पत्तिको कामै सुगति पुर्याउने, सुख दिने, शान्ति दिने हुन्छ, हैन? त्यसैले हामी पुण्यवान बनौँ, हैन? निजी सम्पत्ति पुण्य धर्मलाई सम्पादन गरौँ, जीवन धन्य हुन्छ, नत्र भने जीवन शून्य हुन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं, भवतु सर्व मङ्गलं, भवतु सर्व मङ्गलं, है त। ल त उपासक उपासिकाहरू, आज 9 पनि बजिसकेको छ है। आज हाम्रो यहाँ त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा एउटा सानो कार्यक्रम छ, त्यसैले यहाँ आएको छु है। आज यहीँबाट देशना गरिरहेको छु। अब 9 बजे पछाडि हाम्रो कार्यक्रमहरू त सुरु होला एकछिनमा। त उपासक उपासिकाहरू, अब चाहिँ हामी पुण्यानुमोदन गरौँ। आजको पुण्यानुमोदनको सन्दर्भमा के छ त भन्दाखेरि हाम्रा एकजना श्रद्धालु उपासिका, हाम्रो पुल्चोक निवासी मन्जु शाक्य, मोतीमान शाक्यका छोरा महेश शाक्यको आज जन्मदिनको उपलक्ष्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि रोग शोक भय अन्तराय विघ्न बाधा दिनदशा रहित होस् भनेर र कार्य सिद्ध होस्, मङ्गल होस्, कल्याण होस् भनेर चाहिँ आज जन्मदिनको उपलक्ष्यमा चीवर पात्र दान गर्ने, भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। परित्राण पाठ गरेर जीवनमा मङ्गल होस् भन्ने आशिका गर्नुभएको छ, हैन? त्यस्तै गरी जीवनमा गरिरहेका र गर्ने लक्ष्य लिएका कार्यहरू सिद्ध होस् भनेर पनि स्वाशिष प्राप्त गर्ने, हैन, श्रद्धा व्यक्त गरिएको छ, हैन। त्यसैले जन्मदिन पर्नुहुने हाम्रो महेश शाक्य उपासकलाई मुरी मुरी शुभकामना, मङ्गल होस्, कल्याण होस्, जय होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र यो चीवर पात्र दानको आनुभावले जीवनमा सम्पूर्ण इच्छा आकांक्षा पुरा होस् र भोजन दानको आनुभावले आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति लाभ होस् भनेर स्वाशिष व्यक्त गर्न चाहन्छु। यो पुण्यको लागि मन्जु शाक्य मोतीमान शाक्य परिवारबाट रु 3100 श्रद्धा दान व्यक्त गरी पनि पठाउनु भएको छ। उहाँहरू सकल परिवारजनमा पनि मुरी मुरी साधुवाद, साधुवाद है। र यहाँ अर्को छ है, यहाँ चाहिँ हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्मदान स्वरूप हाम्रो चाहिँ हेराकाजी शाक्य सैबु भैँसेपातीबाट यो श्रावण महिनाको रु 1000 मासिक सदस्यता धर्मदान श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। हेराकाजी शाक्य उपासकलाई पनि धेरै धेरै साधुवाद छ। उहाँ उपासक हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ है। त्यस्तै गरी अशोक राज चित्रकार, उहाँ अशोक राज चित्रकार पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हो। उहाँ पनि अब मासिक रूपमा हैन रु 1-1 हजार श्रद्धा दान व्यक्त गर्दै आइरहनु भएको छ र यो श्रावण महिनाको पनि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ हाम्रो चाहिँ अशोक राज चित्रकार उपासकलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अन्य उपासक उपासिकाहरूको यहाँ चाहिँ के छ त, यो त गइसक्यो जस्तो छ। ल उपासक उपासिका, आजको लागि चाहिँ यति नै गर्नु पर्ला है। अब केही चाहिँ अब मासिक सदस्यता धर्मदान है, यो चाहिँ यो पनि गइसक्यो जस्तो छ, पनि गयो, यो पनि गयो। ल आजको चाहिँ यति नै गर्नु पर्ला। ल यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महाशिवन्त लगाएर श्रद्धेय गुरुवर स्यादो उपन्यास लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्युत ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको शनिबार सबैको मङ्गल होस्। भवतु सब्ब मङ्गलं।